पनि केही गर्नै सकेको छैन। म आफै यति भावुक छु कि त्यो हाम्रो दर्शकहरू यति धेरै, हिजो पनि त्यहाँ सिभिल मलमा जानुसाथ यति धेरै दाईहरू आएर रुनुभयो।
हजुर,
सायद सबैजनाको कथा यही नै रहेछ भन्ने मैले अहिले चाहिँ यसरी धेरैजनालाई कनेक्ट भएको देख्दाखेरि, जुन हलमा जाँदा पनि सबैजना मान्छे रोएको देख्दाखेरि चाहिँ हामी सबै नेपालीको एउटै कथा रहेछ भन्ने चाहिँ मैले फिल गरिरहेको छु अहिले।
भनेपछि धेरै दर्शक रुवाएपछि बल्छीजी खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ यतिखेर?
होइन, यस्तो हो, त्यो चाहिँ के भने उहाँहरूले आफूले आफूलाई रिलेट गर्नुभयो कथामा, त्यस कारणले गर्दा हामीलाई काहीँ न काहीँ माया गर्नुभयो भन्ने हिसाबले हामी खुसी छौँ।
हजुर
तर अब दर्शकको हिसाबले त म आफै बोल्न सकेको छैन, कति ठाउँमा म आफै रोइरहेको छु, दर्शकहरू रुनुहुन्छ, म बोल्नै सक्दिनँ, त्यस्तो भइरहेछ अहिले अवस्था।
हजुर, यता सानो भाइ हुनुहुन्छ, तपाईँ सबैले सानो भाइ भनिराख्नु भएको छ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ तपाईँले चाहिँ?
हजुर नमस्ते सानो। एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छु। अब सबैजनाले सानो भाइ भनेर चिनिदिनु पनि भएको छ होइन।
हो
हलबाट छोड्दाखेरि ऊ सानो भाइ सानो भाइ भन्नुहुन्छ होइन।
हजुर,
अनि बाबु यस्तो चाहिँ गर्नु नहुने थियो भन्नुहुन्छ कतिले, कतिले चाहिँ राम्रो छ भाइ अभिनय राम्रो छ भन्नुहुन्छ, कतिले हुन्छ नि ठिक छ साथीलाई यस्तो गर्नु हुँदैन भनेर सम्झाउनुहुन्छ।
हो हो
यस्तो यस्तो रेस्पोन्स पाइरहेको छु र साह्रै राम्रो बाबु फिल्मको साह्रै राम्रो छ भन्नुहुन्छ आमाहरूले, दाईहरूले, दिदीहरूले होइन।
हजुर
खुसी लाग्छ, अझै धेरै माया गरिदिनु होला। आज भर्खर चौथो दिन त भएको छ होइन।
हजुर,
एउटा राम्रो सन्देशमूलक सिनेमा रहेको छ हाम्रो गोबर गणेश होइन।
हो
एकचोटि चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई। यहाँ साना साना कुराहरू छन् तर त्यो चाहिँ हाम्रो लाइफमा चाहिँ धेरै काम लाग्छ जस्तो लाग्छ। एउटा आमा छोराको हिसाबले र एउटा सङ्घर्ष, यदि तपाईँहरू आफ्नो घर परिवार छोडेर बाहिर हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ भने एकचोटि तपाईँलाई रिलेट चाहिँ हुन्छ जस्तो लाग्छ मलाई यो फिल्म चाहिँ। म आफै पनि घर छोडेर सङ्घर्ष गर्दै हिँडेको मान्छे हो, त्यो भएर पनि एकदमै मलाई चाहिँ अब आफै खेलेको भएर भन्न खोजेको होइन, तर मलाई पनि मैले धेरैचोटि भनिसकेको छु होइन।
हो।
ठाउँ ठाउँमा धेरै नै इमोसनल बनाएको छ र धेरै पाठहरू पनि सिकेको छु यो सिनेमाबाट जस्तो लाग्छ। Thank you.
यता पूजनजी पहिलो फिल्मबाट यस्तो राम्रो प्रतिक्रिया पाइराख्नु भएको छ, तपाईँले पर्सनली चाहिँ कस्तो कस्तो म्यासेज प्रतिक्रिया आइरहेको छ यतिखेर?
मलाई सबैजनाले अब पुकु तिमीलाई सिरियलमा हेरिरहेको, ठुलो फिल्ममा हेर्दाखेरि तिमीलाई कस्तो राम्रो देखेको, तिमीले कस्तो राम्रो अभिनय गरेको भनेर सबैजनाले भनिरहेको छ होइन। अनि त्यो भएर चाहिँ मलाई एकदमै धेरै नै खुसी लागिरहेछ। अनि मलाई चाहिँ यो अहिले दर्शकहरूको यति धेरै माया देख्दाखेरि चाहिँ मलाई कस्तो मिस भयो क्या, जस्तै हामीले यति धेरै दुःख गरेर बनाएको हो क्या यो फिल्म जस्तै होइन। इभन बल्सर एक्सिडेन्ट भइसकेको थियो, हातभरि काटेको थियो, खुट्टा काटेको थियो होइन, सबै काट्दाखेरि पनि होइन गर्नुपर्छ भनेर गरेको। जस्तै हामीले अब बेलुका रातभरि एडिट गर्थ्यौँ होइन, 3-4 बजेसम्म एडिट गर्थ्यौँ, अनि 5 बजे उठेर गएर हल्का रमाइलो सुटिङ गर्थ्यौँ, अनि यता गर्थ्यौँ होइन। यस्तो धेरै दुःख गरेर गरेको जस
त्यही त, अहिले सबै रोइराख्नु भएको छ होइन, कति एकजना दर्शक त भित्र ढल्नु पनि भएको थियो अरे रुँदा रुँदै।
हो। यसमा चाहिँ कस्तो लाग्छ भन्दाखेरि सुरु सुरुमा चाहिँ अब हामीलाई लाइक सिरियलबाट आएकोहरूले के गर्न सक्थ्यो र, अब इभन बल्छीलाई पनि हिरो मान्नुपर्ने, लाइक अब यो पुकुलाई पनि हिरोइन मान्नुपर्ने जस्ता जोकरहरू भन्ने जस्तो कमेन्टहरू हुन्थ्यो।
हो
इभन हामीले त्यो एरोप्लेन बनाएर हिँडेको थियौँ अनि त्यतिखेर नि के गरेको यस्तो जोकर जस्तो, त्यसरी फिल्म चल्छ भनेर भन्नुहुन्थ्यो होइन।
अँ
अब इमोसनल त हुन्छ कहिलेकाहीँ, खुसीको आँसु हो नि त, मान्छे भएपछि कन्ट्रोल गर्न सकिँदैन। अहिले दर्शकहरूको यति धेरै माया पाउँदाखेरि चाहिँ हामीलाई चाहिँ साँच्चीकै नै होला पैसाको कुरा भोलि गएर के होला जे होला, तर अहिले चाहिँ जे होस् जति बनायो यिनीहरूले चाहिँ बनायो है, राम्रो फिल्म बनाएको छ है भनेर चाहिँ भन्नुभएको छ। त्यो कुराले चाहिँ एकदमै नै खुसी लागिरहेछ।
भनेपछि बल्छीजी लास्ट टाइम कहिले रुनु भएको थियो? तपाईँहरू त सँगसँगै हुनुहुन्थ्यो होइन, त्यो फिल्मको कति दुःख गर्नुभएको थियो होइन?
बल्सरलाई होइन जस्तै उहाँहरू चाहिँ रोइसकेको थिएन, किन भन्दा मैले कहिलेकाहीँ हुन्छ नि हजुरले एक्लैले गरेको भनेर अब हामी कुरा हुन्छ नि त, कुरा गर्दाखेरि पनि सरले यो कुरा नगर म कमजोर हुन्छु, अहिले हाँस्ने कुरा गर, राम्रो कुरा गर, अहिले यो कुरै नगर, म सम्झिँदै सम्झिँदै बरु मलाई अहिले त हुन्छ नि म बलियो छु, त्यस्तो त्यस्तो तरिकाहरूले मात्र हामी त्यसरी गर्थ्यौँ कि हामी कहिले पनि हामी एक्लै छौँ, अब हामीले त्यसरी कहिले पनि हामीले उ गर्थ्यौँ। हामीले चाहिँ एकअर्का सबैजना टिमले नै मोटिभेट गर्थ्यौँ, हामी चाहिँ फन गर्थ्यौँ, हामीलाई निन्द्रा नपुगोस्, खाना टाइम हुन्थेन होइन, त्यस्तो गर्दाखेरि पनि हामी मोटिभेट गर्थ्यौँ। इभन त्यतिखेर प्रमोसनको बेलामा प्लेनमा हिँड्दाखेरि पनि के गरेको होला यिनीहरू जोकरहरूले भनेर कमेन्ट गर्दाखेरि पनि हामी त्यो कमेन्ट सँगसँगै हाँस्थ्यौँ। तर त्यही कमेन्ट गर्ने मान्छेहरूले चाहिँ अहिले चाहिँ कस्तो राम्रो बनायो, पैसा वसुल छ सिनेमा, एकचोटि गएर हेरिदिनुहोस् भनेर सबैजनाले भन्नुहुन्छ। त्यो भएर चाहिँ एकदमै धेरै नै खुसी लागिरहेछ।
पदमजी, अब के अरे विनोदजी त हुनुहुन्न अहिले होइन, अब तपाईँको फिल्ममा उहाँ जोडी हुनुहुन्छ, यतिखेर सँगै हुनुहुन्छ, कस्तो कस्तो लागिरहेछ?
मलाई त राम्रो लाग्यो। जस रिलमा भए पनि जोडी बन्न पाएँ, त्यही छ।
अँ अँ
अब रियलमा जोडी नबन्नुहोस्, भाउजू हुनुहुन्छ।
अँ
भाउजू एकछिन त।
अनि मलाई चाहिँ अब त्यही हो, अब सिनेमाले जुन हिसाबले आजको दिनमा मान्छेहरू त्यो मान्छे भक्कना फुटेर बसिरहेको हुन्छ नि त। अनि म झन् दिलासा दिन जान्छु, झन् रुन्छ भनेर चाहिँ म एकदम टाढो टाढो भागिरहेको हुन्छु, किनभने मलाई पनि आमा भन्ने बित्तिकै होइन एकदम म क्लोज टु छु नि त मम्मीसँग चाहिँ, किनभने मेरो त अब हजुरहरू सबैलाई थाहा भएको कुरा हो।
हो हो
अनि मेरो मम्मी पनि हुनुहुन्न, अनि त्यही माथि आमाहरू आएर एभ्री डे यो सिनेमामा रुँदाखेरि काहीँ न काहीँ, अनि म त्यो सर्कलमै बस्दिनँ, हजुरहरूले याद गर्नु भएको छ छैन होइन, म टाढो बसेर हेरिरहन्छु क्या, झन् मेरो मम्मीले हेरेको भए त कस्तो हुन्थ्यो होला जस्तो फिल चाहिँ हुन्छ।
हो हो हो
तर यो जस्ट एउटा यो रिल हो है, र मान्छेलाई हाम्रो अब यो कामप्रतिको हाम्रो न्याय पाएको जस्तो चाहिँ हामीलाई लाग्छ, किनभने त्यसै मान्छे आएर हलमा आएर रुनु भनेको यो हाम्रो सिनेमा लेभलमा हाम्रो अचिभमेन्ट नै होला होइन। मान्छे रुवाएर अचिभमेन्ट पाउनु भनेको ठुलो कुरा जस्तो लाग्छ, किनभने हामीले त्यो एक्टिङ हो नि त, यो कसैले हामीलाई मान्छेलाई रुवाउँछु भनेर त हामीले कुनै माइन्डसेट गरेर यो प्लान अनुसारले गरेको पनि होइन।
हो हो
जस यो सिनेमामा गर्दै गर्दै जाँदा मान्छे यसरी भावुक भएको देख्दा चाहिँ काहीँ न काहीँ हाम्रो जस्तो क्यारेक्टरले मैले अस्ति धुलाई खाएको त्यो काहीँ न काहीँ त्यो कुराहरू चाहिँ
हो
हिजो
हिजो नै हो होइन।
हो
अनि त्यो कुराहरू चाहिँ काहीँ न काहीँ हाम्रो क्यारेक्टरले पनि न्याय पायो, किनभने क्यारेक्टरको जस्तो कलाकारको त्यही ठुलो अचिभमेन्ट जस्तो लाग्छ। भोलिको दिनमा उहाँले भने जस्तो आफ्नो ठाउँमा होला पैसा रुपियाँ होइन, म पनि काठमाडौँ घर छोडेर बालबच्चा छोडेर इभन आमा जस्तै मेरो पनि वाइफ होइन, मेरो उयो पनि मम्मी नै हुनुहुन्छ नि त दुईवटा छोरीको, अनि उहाँहरूलाई छोडेर आउँदा यहाँ हेर्दाखेरि आमाहरूको त्यो, अनि इभन मेरो वाइफको पनि स्ट्रगल कस्तो होला त भन्ने चाहिँ यहाँ आएर रियलाइज पनि हुन्छ क्या, उसले कसरी ह्यान्डल गरिरहेको होला, मेरो जर्नीमा कसरी साथ दिइरहेको होला जस्तो फिल हुन्छ।
हो हो
अनि खुसी लागिरहेछ जे होस् मान्छेको यस्तो डरलाग्दो फिडब्याक पाइराख्दाखेरि होइन। अनि आउँदो दिनमा पनि अभियसली अब हामी केही प्लानहरू गरिरहेछौँ, not about त्यो यो काठमाडौँमा मात्रै, हामी अभियसली अब भ्याली बाहिर पनि हाम्रो प्लानहरू हुँदैछ। अनि बाहिर अझै धेरै मान्छेहरूले डिमान्ड गरिरहनु भएको छ, अनि भ्यालीमा पनि हामी अलमोस्ट अब घुमिराखेको छौँ र अब कुन दिन डेट एउटा फिक्स हुन्छ हजुरहरूलाई भन्छौँ। अनि हामी भ्याली बाहिर पनि चाँडै आउँदैछौँ।
हिजो भर्खरै होइन मेरो मामु र बहिनीले हेरेर आइसकेछ, अनि मम्मीले बिहान भोइस मेसेज पठाइसकेको थियो कि
के भन्नुभयो? सुन,
पदम तामाङ र सन्तोष बानियालाई चाहिँ मेरो बहिनीले चाहिँ पिट्ने भनेको छ अरे, बल्छी दाईलाई त्यसरी निकाल्ने हो भनेर।
ए हो,
अब
हजुरहरू चितवन गयो भने चाहिँ मेरो बहिनीले पिट्ने भनेर।
हाम्रो अब खै होइन प्रडक्सनको को त हेलमेट किनिदिनु पऱ्यो नि त, हेलमेट किनिदिनु पऱ्यो, चेस्ट गार्ड किन्नु पऱ्यो, सेफ्टी किनिदिएर मात्रै लानु पऱ्यो नि चितवन होइन।
यसो भने हामी मुगलिङबाट फर्क्यौँ पोखरातिर।
अहिले त्यस्तो त्यस्तै आइरहेछ।
गाह्रो गाह्रो छ है।
तर खुसी लागेको छ र हजुरहरूलाई पनि एकदम मनदेखिको thank you. हाम्रो media सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई thank you.
Thank you so much.
हजुरहरूले हाम्रो त्यो स्टार्टिङ जर्नीदेखिको सपोर्ट गरिदिनु भएको छ
हो।
हो,
र आजसम्मको यो फिल्मको प्रचार हुनुमा सबभन्दा ठुलो हजुरहरूको हात छ।
सबैभन्दा ठुलो
अनि त्यसका लागि we are so grateful है। कहिले पनि अब जहिले पनि हामी कलाकारलाई यहाँसम्म पुर्याउने चाहिँ सबभन्दा ठुलो यो क्यामेराको योगदान छ, अनि सँगसँगै हजुरहरूको चाहिँ एकदमै ठुलो योगदान छ। त्यसकोदेखिको चाहिँ मनदेखि हजुरहरूलाई एकदम thank you.